म आश्रम खोजिदिन्छु, त टेन्सन नलिनु होइन।
यसको टेन्सन लिने कामै छैन, यसलाई भयो भने म।
लो लो लो।
एकदम जमाई राजा।
ल राम्रो भएर आउनु, जाति भएर आउनु ल। दर्शकवृन्द नमस्कार। अहिले भने हामी उपस्थित रहेको छौँ निरपानी भानुग्राममा, जहाँ हामीले केही दिन अगाडि अंशु मुण्डा भाइ जो 13 वर्षीय भाइको जसरी बिमारीको बारेमा बताएको थियौँ, साथसाथमा उहाँको उपचारको निम्ति धेरै लाखौँमा खर्च भएको कारणले गर्दाखेरि जसरी बाउआमा तपाईँले देखिरहनु भएको छ फ्रेममा, उहाँहरूको आर्थिक अवस्था एकदमै निम्न वर्ग भएको कारणले गर्दाखेरि उहाँहरू असमर्थ बनेको कारणले गर्दा तपाईँहरू समक्ष हामीले गुहार लगाएको थियौँ। अंशु मुण्डा भाइलाई जाति बनाउनका निम्ति आर्थिक सहयोगको अपिल गरेको थियौँ। तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि साथसाथमा अन्य धेरैले जसले भिडियो नहेरेर तापनि धेरैले सहयोग गरेको, आर्थिक सहयोग गरेको कारणले गर्दाखेरि आज चाहिँ अंशु मुण्डा भाइ साथसाथमा उनको आमा र एकजना भाइ जो आर्यन भाइ अंशु मुण्डा भाइलाई लगेर उपचारको निम्ति मुम्बई गइरहेको छ, टाटा मेमोरियल अस्पतालमा गइरहेको छ र यसै अपडेटको साथमा तपाईँहरू समक्ष उपस्थित भएको छु र के कस्तो अहिलेसम्म सहयोग आएको छ, के कस्तो उपचार हुनेछ उसको त्यो डिटेल्स पनि उहाँसँग जान्नेछौँ। पहिला त सबैलाई स्वागत छ है हाम्रो च्यानलमा है। अच्छा, म भाउजूदिनको नै अंशु मुण्डा भाइको आमा सुमति मुण्डासँग नै जान्ने प्रयास गर्नेछु है। अच्छा, तपाईँहरूको जस्तो यो हामीले साथसाथमा सुरुवात गऱ्यौँ, इनिसिएटिभ लियौँ कि जसरी दिपा दिदी दिनको यो इनिसिएटिभ सुरु भयो त्यसरी नै अन्य अन्य दिनको सुरु भयो है। देविका दिदी साथमा हामीले जब सुरु गऱ्यौँ सहयोगको निम्ति है, के कस्तो सहयोग आयो, के भन्न चाहनुहुन्छ त त्यो सहयोग गर्ने दाताहरूलाई?
मेरो नाम सुमति मुण्डा हो। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब मेरो नानीको साह्रै बिजोग भएको थियो, तर तपाईँले गर्दा चाहिँ हाम्रो नानीको ट्रिटमेन्टको लागि अब धेरै तरफ चाहिँ पैसा आइरहेको छ। अब ट्रिटमेन्टको लागि अब आज अहिले हामी निक्लिन्छौँ बम्बईको लागि। अब निक्लिसके त सबैहरूले हामीले हेल्प गरेको, अब हाम्रो गाउँको पनि जबडाको पनि आइरहेको छ, उनीहरूले पनि हामीले आर्थिक सहयोग दिनुहुन्छ। अब उही हामी नानी लिएर अब दुईजना नानी आमा अनि एकजना भाइ छ आर्यन, ऊ मसित जान्छ। अनि सबैको हेल्पले मेरो नानीको ट्रिटमेन्ट राम्रो हुन्छ। अब मलाई पुरा विश्वास छ कि अब तपाईँको सहयोगले मेरो नानी जाति भएर चाहिँ हस्पिटल आउँछ राम्रोसित।
अच्छा, लगभग 8 महिना त तपाईँले मेडिकल कलेजमा होइन, उत्तर बङ्गाल मेडिकल कलेजमा उसको उपचार गर्नुभयो। त्यसमा तपाईँहरूको जे जस्तो थियो आर्थिक होइन, त्योहरू त सबै खर्च नै भयो तपाईँको है। त्यस पश्चात हरेस खानुभएको थियो। तपाईँले कहिले सोच्नु भएको थियो कि यति छिटो होइन यत्रो सहयोग आउँछ, मानिसहरूले तपाईँको छोरालाई माया गरेर तपाईँहरूको अवस्था देखेर भनौँ या होइन नानीलाई बचाउनुको निम्ति या राम्रो बनाउनको निम्ति चाहिँ यत्रो सहयोग यति छिटो आउँछ जस्तो लागेको थियो तपाईँलाई कहिले?
लागेको थिएन।
लागेको थिएन है। तर पनि यति छिटो सहयोग आयो है।
हजुर।
अब अझै तपाईँहरूलाई त सहयोगको खाँचो छ नि त, किन भन्दाखेरि त्यसरी नै 8 महिना तपाईँहरूको यहाँ मेडिकलमा लाग्यो भने त्यस्तै लाग्ला, 8 महिना 10 1 वर्ष नै लाग्ला, 10 महिना 1 वर्ष नै लाग्ला नि त होइन मुम्बईमा है। भनेपछि अझै अब सहयोगको त खाँचो हुन्छ। के भन्न चाहनुहुन्छ त यस विषयमा?
यसको लागि त अझै हामीले हेल्प चाहिन्छ, तपाईँहरूको सहयोग बिना त हाम्रो नानीको ट्रिटमेन्ट चल्दैन। अब जति ज्यादा त्यो सहयोग भयो भने त अब नानीको जाति हुन्छ, त्यो ट्रिटमेन्ट चाहिँ राम्रो हुन्छ। अहिले नानी अलिक राम्रो भइरहेको छ। अब यसको लागि चाहिँ सबैजनाले मतलब बाहिरको पनि अब हेल्प दिइरहेको छ। अब जानुको निम्ति हामी अब यहाँ बसिरहेको छौँ सबै, तर हामी सबैजनाले धन्यवाद गर्न चाहन्छु, किनकि तपाईँको सहयोग बिना हामी केही पनि थिएन। म त यति छिटोभन्दा छिटो हुन्छ यो पनि सोचेको थिएन। अब हामीको लागि यति सहयोग गरिदिनुको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अच्छा, तपाईँहरू केमा जानुहुँदैछ मुम्बई चाहिँ?
फ्लाइटमा।
फ्लाइटमा जानुहुँदैछ है?
हजुर।
अच्छा, फ्लाइटको टिकट कसले गरिदियो तपाईँहरूलाई याद भयो केही?
हजुर।
कसले गरिदिनु भयो फ्लाइटको टिकटहरू चाहिँ?
अनि थापा दाजुले।
अच्छा, उहाँलाई के भन्न चाहनुहुन्छ?
उनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब मेरो नानीको सिरियस कन्डिसन थियो नि त, अब उसको ब्लड पनि कम थियो, त्यही भएर उसको ट्रेनको टिकट भएको थियो, त्यो क्यान्सल गरेर अनि थापा दाजुले हामी तिनजनाको लागि फ्लाइटको टिकट गरिदिनु भएको छ। उसले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, उहाँ दाजुसँग अलिकति बात गर्न चाहन्छु। अंशु मुण्डाको पिता हुनुहुन्छ अनिल मुण्डाजी, अच्छा, तपाईँ के भन्न चाहनुहुन्छ जतिले पनि सहयोग गरिरहेका छन्, जतिले पनि प्रार्थना गरिरहेका छन् तपाईँको छोराको सुस्वास्थ्यको निम्ति के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। जति पनि मेरो छोरालाई हेल्प गरिरहेको छ तिनीहरूलाई धेरै धेरै कोटी कोटी धन्यवाद गर्न चाहन्छु। अब जति पनि दिइरहेको छ मेरो छोरा, जतिभन्दा हामी पनि सोचेको पनि थिएनौँ यस्तो छिटो हुन्छ भनेर। हामी त अब त्यस्तो ठुलो एमाउन्टको काम गर्ने पनि होइन, हामी आज कमायो भोलि खाने त्यस्तो मात्रै हौँ। अब नानीलाई त्यति छिटो यस्तो हेल्प हुन्छ भनेर हामी सोचेको पनि थिएनौँ, तर यति छिटो भयो। तर सबै जतिजना हेल्प गर्नेहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब जति पनि जति दिन त्यहाँ उहाँ बस्छ उनीहरू अब जति तक हुन्छ त्यति तक हेल्प गर्नु कोसिस गर्ने अनुरोध गर्दछु। अब जति तक उहाँ बस्छ उनलाई हेल्प गरिदिनु, र जति पनि भयो गरिदिँदैछ उनीहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ। र हामी हुन त योभन्दा अगाडिको भिडियोमा हामी अंशु भाइसँग बात गरेको थिएनौँ, तर पनि आज चाहिँ बात गर्नेछौँ, किन भन्दाखेरि ऊ उपचारको निम्ति गइरहेको छ। कस्तो छ अहिले? अलिक राम्रो भयो पहिलाको भन्दा?
ठिकै छ।
ठिकै छ।
हजुर।
अब मुम्बई जाने है, घुम्नु जाने होइन? केमा जाने?
एरोप्लेनमा।
एरोप्लेनमा जाने है, एरोप्लेनमा चढ्ने है।
हजुर।
ल राम्ररी जाति भएर आउने ल, दबाईहरू खाने, खाना मजाले खाने टाइममा है।
हुन्छ।
के भन्न चाहन्छौ त जसले पनि तिमीलाई सहयोग गर्यो?
धन्यवाद दिन्छु।
धन्यवाद दिन्छ है। ल ठिक छ, उहाँसँग हामी बेसी बात गर्दैनौँ। तर यो जति पनि तपाईँले उसको मुहारमा हाँसो देखिरहनु भएको छ दर्शकवृन्द, यसको कारण चाहिँ तपाईँहरू सम्पूर्ण नै हो। कसैले 1 रुपियाँ पठायो होला, कसैले 1000, कसैले 5000, कसैले 10,000, जे जस्तो पनि पठायो, सबैको यसमा सहयोग रहेको छ, सबैको भूमिका रहेको छ। तपाईँले देख्नुभयो पहिला कस्तो थिए यो भाइ, 2 दिनमा यति चेन्ज हुनसक्छ भने तपाईँहरूको अझै सहयोगको खाँचो छ, जसले गर्दाखेरि यी भाइ स्वस्थ भएर नै आउँछ भन्ने हामीलाई विश्वास रहेको छ। र त्यसैको साथमा हामी समक्ष यहाँ दिपा छेत्री दिदी हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ। किन भन्दाखेरि उहाँ नै हो यो सहयोगको इनिसिएटिभ लिने र सुरुवात गर्ने, र जति पनि अहिले भनी सहयोग आइरहेको छ यसको हर हिसाबदेखिको लिएर यी परिवार अंशु मुण्डा भाइको परिवारलाई दोहोऱ्याउने चाहिँ दिदी नै हुन्। र तपाईँलाई धन्यवाद पहिला र स्वागत छ तपाईँलाई एनबी टाइम्समा सम्पूर्ण हाम्रो च्यानलमा है।
नमस्कार सबैजनालाई, म दिपा छेत्री, यही ग्रामको एउटा निवासी हो है। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सुमति बहिनी चाहिँ अब मेरो एकदमै नजिकको भनौँ न है, मसँग धेरै सालदेखिको जुडिएको छ बहिनी। र उसको हरेक दुःख भन्दा पनि सुख भन्दा जे भन्दा पनि उसले मलाई नै सुनाउने गर्छ है, मसँगै सरसल्लाह लिने गर्छ। र उसलाई राम्रो पनि मै उसलाई भन्दछु र जहाँ ठिक छ त्यो पनि मै उसलाई गरिदिँदैछु है। र नानी चाहिँ धेरै अगाडिदेखिको बिमारी भएर उसले हस्पिटल एडमिट गरेको थियो। त्यो हस्पिटल एडमिट गरेको छु दिदी भनेर उसले मलाई फोन गरेपछि म हस्पिटल गएर उसलाई भेटेँ है। र त्यहाँ गएपछि चाहिँ हस्पिटलमा कस्तो कस्तो उसको ट्रिटमेन्ट भइराखेको छ, कुन प्रकारले चलिराखेको छ, त्यो सबै कुरो उसले मलाई सुनाउँथ्यो। र अब ब्लडहरूको खाँचो हुन्छ भन्दाखेरि हामीले ब्लडहरूको उसलाई यहाँ गाउँकै दाजुभाइहरू सबैजना गएर नानीलाई ब्लड डेली वाइजमै उसले दिँदै थियो है। तर ब्लड चाहिँ उसको ज्यानमा अब त्यो नभएकोले गर्दाखेरि अब त्यसरी नै टेस्टहरू उसको सुरु भयो। टेस्टहरू सुरु भएपछि चाहिँ अब यस्तो यो जुन चाहिँ ब्लड क्यान्सरको उयो थियो त्यो डिटेक्ट भयो है। त्यो डिटेक्ट भएपछि चाहिँ डक्टरले हामीले मेडिकलमा गर्छौँ इन्जेक्सन दिएर है भनेर चाहिँ उहाँले फर्स्टको इन्जेक्सन जुन चाहिँ छ त्यो चाहिँ त्यहीँ चलायो है। उसले बाहिरबाट किन्नुपर्छ इन्जेक्सन भनेर उहाँले किनेर पनि फर्स्टको जुन चाहिँ इन्जेक्सन थियो त्यो चाहिँ दियो। अब चाहिँ उसको सेकेन्ड इन्जेक्सन चलाउनेवाला थियो, त्यसमा चाहिँ डक्टरहरूले नै फर्स्टको इन्जेक्सन दिएपछि चाहिँ अब हाम्रो यहाँ गर्ने केही छैन, इन्जेक्सन मात्रै गर्नुपर्ने छ, त्यसको लागि चाहिँ तिमी घर जाँदा हुन्छ, अहिले नानीलाई घरबाट ल्याउँदा हुन्छ भनेर भन्नुभएछ। त बहिनी सोमबारको दिन बेलुका घर छुट्टी आएपछि मलाई कल गरेर दिदी मलाई यसरी छुट्टी दियो भनेपछि चाहिँ त्यहाँदेखिको उसले फेरि म मुम्बईमा पनि राम्रो यसको ट्रिटमेन्ट छ अरे, म त्यहाँ लानु चाहन्छु भनेर एउटा मलाई सोध्यो। त्यति सोधेपछि चाहिँ उसलाई मैले फिक्स एउटा भन कहाँ लाने, त्यही हिसाबले नै हामी नानीको लागि सहयोगको अपिल हामी गर्नेछौँ भनेर चाहिँ उसले भन्दाखेरि हुन्छ म लान्छु मुम्बई, सहयोग हुन्छ भने भनेर भन्दा चाहिँ त्यहाँदेखिको चाहिँ मैले सानो स्टेप है सुरु गरेँ। मैले अन्य जग्गामा गरिनँ, यो सोसियल मिडियामा पनि गरिनँ, तर मैले एउटा मेरै आफ्नो फ्रेन्ड सर्कलभित्र एउटा सरसल्लाह गरेर हामीले यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैजनाको सहयोग है, मेरो स्वनिर्भर दल भनौँ न, त्यहाँबाट मैले सबैबाट एउटा पोजिटिभ रेस्पोन्स मैले पाएँ। त्यहाँदेखिको चाहिँ फेरि हाम्रो जुन चाहिँ यहाँको ग्राममा जो हाम्रो ठुलो दादाहरू हुनुहुन्छ है, सरहरू हुनुहुन्छ, उहाँहरू पनि फेरि यहाँ आइदिनु भयो नानीको हेल्थ बुझ्नु। त्यो बुझिसकेपछि चाहिँ उहाँहरूले पनि बुझ्नुभयो कि अब हामीले चाहिँ नानीलाई यही प्रकारले नै हामीले सबैले नै सहयोग गरेर नै मुम्बई चाहिँ छिटोभन्दा छिटो, उहाँले किनभने नानीको देख्नुभयो हालत है, छिटोभन्दा छिटो चाहिँ हामीले पुऱ्याउनु पर्ने छ भनेर चाहिँ उहाँहरूले पनि एकदम छिटो क्या त आज अहिले भन्यो एकछिनदेखिको पहल सुरु गरिदिइहाल्नुभयो। यति खुसीको कुरा है। म चाहिँ यो नानीलाई एकदम लक्की पनि ठान्छु, किनभने अब हाम्रो एउटा सानो कोसिसमै भोलिपल्टैदेखिको हाम्रो मिडिया भाइहरू पनि आइदिनु भयो, नानीलाई फिचर गरिदिनु भयो है। र त्यहाँदेखि त झन् अब गाउँबाट मात्रै नभएर बाहिरबाट पनि यति धेरै सहयोगहरू हामीलाई नानीको निम्ति है, नानीको जाति होस् भनेर आउनु थालिसक्यो। नानीलाई माया गरेर सबैले हामीलाई अहिलेसम्म पनि यति धेरै हेल्प गरिदिइराख्नु भएको छ। त्यही हेल्पको कारणै हामीले आज 2 दिन 3 दिनभित्रमा नानीलाई मुम्बई पठाउनु एउटा पहल जुन हामीले सुरु गरेको थियौँ, त्यो हामीले आज हामी सक्सेस भयौँ है। र आज नानी 12 बजी 2 बजीको फ्लाइट छ उहाँको। त्यो फ्लाइटको टिकट पनि हामीलाई जिटिए चिफ जो हुनुहुन्छ अनित थापा दाजु, उहाँले गरिदिनु भयो। उहाँसम्म यो कुरा हाम्रो यहाँको जुन चाहिँ दादा हुनुहुन्छ नारायण शर्मा दादा, बिन्नी शर्मा दादा है, उहाँले सरलाई नानीले ट्रेनमा, हामीले त ट्रेनको टिकट गरिदिइसकेको थियौँ किनभने फ्लाइटको हामीलाई अलिकति असुविधा भइरहेको थियो र ट्रेनको टिकट गरिसक्दा पनि दादाले चाहिँ सुन्नुभयो कि नानीको एकदमै ब्लड कम्ती छ, उहाँले अब ट्रेनमा ढिलो हुन्छ भन्दाखेरि चाहिँ अनित थापा दाजुले चाहिँ एकै वचनमा ट्रेनमा नपठाऊ, फ्लाइटमा म गरिदिन्छु भनेर चाहिँ उहाँले आफ्नो पहल गरिदिनु भयो। र प्लेनको टिकट पनि हामीलाई आइहाल्यो है। हिजो मात्र हामीलाई बिनी शर्मा दादाले यहाँ प्लेनको टिकट हातमा लगाइदिनु भयो। र अन्य जग्गाबाट जहाँ जहाँबाट अहिले प्लेनको टिकट पछि पनि हामीलाई अब सहयोगको धेरै खाँचो हामीलाई हुन्छ त्यहाँ पुगेपछि है। र अन्य जो हाम्रो ग्रामको जो हुनुहुन्छ डिफ्रेन्ट समाजहरूबाट पनि अहिले हामी समक्ष यहाँ बिहानदेखि आउनुभयो, आएर कसैले हामीलाई क्यासमा हामीलाई दिइराख्नु भएको छ है, कसैले जिपे, कसैले फोन पे पेबाट गरिदिइराख्नु भएको छ। यति धेरै सहयोग आइरहेको छ। ग्रामवासीले त झन् अब क्यास मात्रै होइन है, आर्थिक सहयोग मात्रै होइन, आफ्नो तर्फबाट हुने हरेक सहयोग हामीलाई नानीलाई चाहिने, उहाँ लाँदा हामीलाई के के लानुपर्ने त्यस्तो सहयोगहरू आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो कोसिस उहाँहरूले गरिदिइराख्नु भएको छ। र यति धेरै खुसी लागिरहेको छ र एउटा पोजिटिभ भाइब्स मनमा आइरहेको छ कि है नानी चाहिँ छिटोभन्दा छिटो जाति पनि हुन्छ होला र क्योर पनि हुन्छ होला भन्ने चाहिँ है। र यसरी नै अब त्यहाँ मुम्बई पुगिसकेपछि जब उसको नयाँ टेस्टहरू हुन्छ, त्यो टेस्ट भइसकेपछि चाहिँ उसको ट्रिटमेन्ट फेरि अगाडि बढ्ने हो। त्यतिखेर पनि उहाँलाई धेरै सहयोगको खाँचो हुन्छ, धेरै आर्थिक सहयोग, आर्थिक अब फाइनेन्सियल उयो लाग्ने हुन्छ है। त्यसको लागि पनि हामीलाई धेरै फाइनेन्सियली हामीलाई हेल्प चाहिन्छ। सबैजना हामीलाई देश विदेश जहाँ जहाँ बस्नुभएको छ, गाउँमा बस्नुभएको छ, प्लिज नानीको लागि सबैजनाले सहयोग गरिदिनुहोस् है, हामी त्यही अपिल गर्न चाहन्छु। र आज चाहिँ नानी 3 बजी यो जुन मुहार तपाईँहरूले नानीको मुखमा देखिराख्नु भएको छ है, नानी एकदमै खुसी भइरहेको छ कि मेरो ट्रिटमेन्ट हुने रहेछ, म जाति हुने रहेछु भनेर। किनभने 3-4 दिन अगाडि नानी रोइराखेको थियो, त्यो रुको चाहिँ मैले देखेको थिएँ नि त। अनि त्यो रोदनलाई चाहिँ हाँसोमा परिणत गरिदिनु भएको छ हजुरहरू सबैले है। र सबैलाई म एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि हजुरहरूकोबाट सोही यो हेल्पको आशा राखेको छु। धन्यवाद।
हुन्छ। र दर्शकवृन्द, हामी पनि यही भन्न चाहन्छौँ कि जसरी भाइ अहिले गइरहेको छ, 3-4 दिनमा तपाईँहरूको सहयोगले यसरी उसको मुखमा मुहार ल्याउन सकिन्छ, अनुहारमा हाँसो ल्याउन सकिन्छ भने यो जति पनि उहाँको उपचारको क्रममा जति पनि खर्च हुन्छ त्यो पनि हामीलाई लाग्छ, विश्वास छ कि तपाईँहरूको सहयोगले ऊ अवश्य नै सन्चो राम्रो भएर जाति भएर सकुशल घर फर्किनेछ। र फेरि पनि तपाईँहरू समक्ष यो अपिल गर्न चाहन्छु, यो जुन चाहिँ हामी समक्ष अच्छा त्यो पनि जान्न चाहन्छु, कुनै लगभग हामी भन्न सक्छौँ कि यतिसम्म चाहिँ तपाईँहरूले सहयोग पाउनु भएको छ भने कुनै अनुमानिक केही राशि?
अहिलेसम्म जुन चाहिँ मेरो अकाउन्टमा छ त्यो अकाउन्टमा चाहिँ लगभग हाम्रो 1,10,000 जस्तो चाहिँ हाम्रो भइसकेको छ। र अहिले जहाँसम्म मैले हेरेको थिएँ है, र अहिले अब अझै पनि आइराखेको छ त्यो मैले।
हजुर हजुर, क्यास पनि अलग्गै उठेको छ है।
हजुर, क्यास पनि अलग्गै।
भनेपछि हजुर टिकट अब जिटिए चिफले गरिदिनु भयो, त्यसरी नै क्यास उठेको अनलाइन तपाईँकोमा भएको गर्दाखेरि लगभग अराउन्ड 150 भन्दाखेरि 1.5 लाखभन्दा बेसी पुगिसक्यो होला होइन?
हजुर, मेरोमा मात्रै छैन। हजुर, 1.5 लाखभन्दा बेसी पुग्यो, किनभने अरूहरूको अकाउन्टमा पनि आफ्नो आफ्नो सर्कलबाट उहाँहरूले लिइराख्नु भएको छ है, त्यसरी नै भएको छ।
बेसी पुगिसक्यो है। अच्छा अच्छा, हजुर, त्यो चाहिँ तपाईँकोमा धेरै ट्रान्जेक्सन भएको कारणले गर्दाखेरि त्यो भएको होइन त?
हजुर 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 हजुर।
हुन्छ हुन्छ। भनेपछि यो 3-4 दिनको इनिसिएटिभमा नै हामीले 1.5-2 लाख हामीले सङ्कलन गर्नु सक्यौँ भने चाहिँ सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद। र फेरि यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरू समक्ष बिदा चाहन्छु। र तपाईँहरू जति पनि जानुहुँदैछ, आमा छोरा साथसाथमा जो आर्यन भाइ, शुभ यात्रा। र अहिले भने हेर्नु सक्नुहुन्छ यहाँ जो उहाँलाई शुभ यात्रा भन्नको निम्ति यहाँ गाउँलेहरू पनि आएका छन्, धेरैजना आएका छन्, आर्यन भाइ पनि रहेको छ। भाइ तिम्रो के भन्न चाहन्छौ? र हामी यही नै तिमीलाई पनि भन्न चाहन्छौँ कि तिम्रो दायित्व अब मुम्बई लाने है, त्यहाँ के हुन्छ गर्ने तिम्रो नै दायित्व रहेको छ। किन भन्दाखेरि सुमति भाउजू पनि त्यति टाढा गएका छैनन्, तर तिमी त धेरै एक्सपिरियन्स छौ है। के भन्न चाहन्छौ त यस अंशु मुण्डा भाइको विषयमा?
यो खबर सुनेर त अलिक दुःख पनि लागेको थियो, किनकि हामी सुरुदेखि जान्दैछौँ अंशु भाइको खबरहरू सुनिरहेको थिएँ कि कस्तो अवस्थामा जाँदैछ। 2 महिना रेगुलर मेडिकलमा बसेर उसको अवस्था धेरै नै खराब भएको थियो। कतिपल्ट हामी हेर्नु पनि गएँ, त्यहाँबाट सोद्धाखेरि ट्रिटमेन्ट सुरु भएको थिएन भनेर धेरै दुःख लाग्थ्यो। किनकि अंशु मुण्डालाई म सानोदेखि नै चिन्छु, फेरि परिवार पनि मेरो आफ्नो जस्तै परिवार हो, अनि उनीहरूको अवस्था पनि थाहा छ। र यस्तो बिमारीहरू थाहा पाउँदाखेरि धेरै नै दुःख लाग्दै थियो कि कसरी अब अगाडि ठिक हुन्छ भन्ने। तर यहाँको समाजहरूले, यहाँको दिदीहरू जति पनि मिलेर जे सहयोगहरू गर्नुहुँदैछ कि उसको इलाजको निम्ति मुम्बई पठाउने अरू जति पनि इलाजको निम्ति, त्यो सुनेर धेरै नै खुसी छ। म पनि आफ्नो आफूलाई भाग्यशाली मान्छु कि म यो काममा एउटा सहभागी दिन सक्दैछु भनेर। त्यति नै भनेर धन्यवाद।
हुन्छ, धन्यवाद।